नमस्कार, कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजीसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नाट्यकर्मी सौभाग्य सिंह राईज्यूलाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ म्याम।
धन्यवाद सर।
म्याम, तपाईँले चाहिँ अब नाटकहरू चाहिँ धेरै लेखिराख्नु भएको छ। आजै मात्रै पनि तपाईँको चाहिँ एउटा नाटक प्रदर्शन भएको छ।
हजुर,
त्यो
फुलको यात्रा।
फुलको यात्रा होइन? त्यो फुलको यात्रा नाटक भनेको चाहिँ कस्तो नाटक हो खास चाहिँ?
अब अरू नाटक त गरिरहेको थिएँ, अनि बेला बेलामा बच्चाहरूलाई लिएर पनि बनाउँथेँ।
हजुर
अनि हाम्रो स्पेसल स्कुल पनि छ कि हाम्रो जुन नाटक हलको कम्पाउन्डभित्रै अर्को दुईवटा स्कुल छ, एउटा जेनरल स्कुल छ, एउटा चाहिँ स्पेसल स्कुल पनि छ।
हजुर
अनि त्यो बच्चाहरूले नाटक गर्न मन गर्यो कि म्याम म पनि गर्छु म पनि गर्छु भने।
हजुर।
अनि एउटा बच्चा चाहिँ घरबाट भागेछ। भागेपछि अनि फेरि उसलाई भेटाएर लिएर आएपछि उसले मलाई फोन गर्यो कि नाटक नाटकै भन्यो। अनि त्यो बच्चाहरूको लागि भनेर मैले लेखेँ, 2-3 दिन लगाएर राति राति सबै लेखेर तयार बनाएँ। अनि त्यही स्पेसल बच्चाहरू राखेर फुलको यात्रा भन्ने ड्रामा बनाएँ। बच्चाले यस्तो राम्रो काम गरे, सोचेको थिइनँ कि कतिवटा बच्चा हाम्रो आदित्य भन्ने बच्चा, अमृत, उनीहरूले त्यत्तिकै गर्छ भनेर मैले कहिले कहिले पनि सोचिनँ। अनि उनीहरूले यस्तो राम्रो एक्ट गर्यो। आज मेरो सर पनि आउनुभएको थियो, डाक्टर प्रोफेसर हुनुहुन्छ हरिप्रसाद सिलवाल सर जस्तो लाग्यो है मलाई, पछाडिको हरि सर आउनुभएको थियो। अनि उहाँले हेर्नुभयो, उहाँले नि यो बच्चाले यस्तो गर्न सक्ला भनेर चाहिँ मैले सोचेको थिइनँ भनेर भन्नुभयो कि। अनि कतिले प्यारेन्ट्सहरू पनि आउनुभएको थियो, बच्चाहरूले यतिको राम्रो यसरी पर्फर्मेन्स गर्न सक्छ भनेर सोचेको थिएन अरे।
अनि जस्तै नि होइन, यसको विषय चाहिँ के हो खास चाहिँ यसमा चाहिँ?
खास भने अहिले यो अहिलेको हाम्रो जुन आधुनिकता भनौँ न, कोठे जिन्दगी छ नि, त्यसमा के भन्छ भने माटोलाई छुनुहुन्न है, माटो छोयो भने बच्चाहरूलाई नछो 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 यो त फोहोर हो भन्ने चलन छ नि त। अनि जस्तै हाम्रो त स्पेसल किड्सहरूलाई भनौँ न, फरक क्षमता भएको बालबालिकालाई झनै वर्जित छ त्यो गर्नलाई, माटो छुन दिँदैन, पात उठाउन दिँदैन, हिँड्नु हुँदैन, लड्छ, नगर, हुँदैन, यस्तो कुराहरू धेरै आइरहन्छ नि त। अनि यो कुराहरूलाई चाहिँ मैले त्यो नाटकमा उठान गरेको छु कि हामीले
जस्तै तपाईँले स्कुल छ भन्नुभयो, के स्कुल हो तपाईँको खास चाहिँ?
हजुर, हामीले हाम्रो कम्पाउन्डभित्र एउटा स्कुल छ। हामी नाट्यशालाको मान्छेहरू भनौँ न, हामी नाट्यशाला र नेपाल मातृगृह मिलेर हामीले ड्रामाहरू गर्छौँ, ड्रामाहरू देखाउँछौँ। त्यो मातृगृहको चाहिँ स्कुल छ कि त्यही कम्पाउन्डभित्र। अनि पहिला म मातृगृहमा फाउन्डरै हो। अनि त्यो बच्चाहरू हामीले नाटक देखाइरहने भएको भएर बच्चाहरू धेरै क्लोज छन् कि मसँग। अनि त्यही नेपाल मातृगृह स्कुल भनेरै चिन्छन् सबैले।
मातृगृह स्कुल भनेर भन्छ, त्यहाँ चाहिँ नाट्यशाला पनि चलाएको छ होइन?
चिन्छन्। 26 वर्ष भयो चलाएको हजुर, स्पेसल स्कुल हजुर।
26 वर्ष चलाउनु भयो होइन?
हजुर
अनि त्यो जस्तै उहाँहरूको लागि चाहिँ जुन तपाईँले नाटक देखाइराख्नु भएको छ होइन, किन यस्तो नाटकहरू चाहिँ तपाईँले देखाइरहनु भएको छ?
हजुर सर।
नाटक चाहिँ किन देखाउनु बच्चाहरूलाई?
के अरे बच्चाहरूलाई नाटक देखाउनुको कारण चाहिँ बच्चाहरूलाई चाहिँ हामीले पहिला सुरुमा एक्सपेरिमेन्टकै हिसाबले कस्तो हुन्छ त, स्पेसल किड्सहरूलाई पनि चान्स दिउँ होइन। फरक क्षमताको बच्चाहरूलाई खास नाटक हलमा अलाउ नै हुँदैन होला कतिमा त मलाई लाग्छ, किनभने कति बच्चाहरूले त बा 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 ला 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 गरे हुन्छ, नाटकभरि नै गर्छ कि। अनि त्यस्तो हुँदा पनि मैले चाहिँ देखाउनु पर्छ कस्तो हुन्छ त रियाक्सन उनीहरूलाई चाहिँ अपर्च्युनिटी कहिले पनि नदिने त, उनीहरूले गर्छु भनेर गरेको होइन नि त। उनीहरूलाई त त्यो किसिमको समथिङ यहाँ कहाँ के प्रब्लम भयो त्यो त जसलाई हामीलाई पनि हुने कुरा हो। हामी पनि एउटा न एउटा चिजमा विक त भइ नै रहेका हुन्छौँ। अनि त्यो बच्चाहरूलाई देखाउँदाखेरिमा चाहिँ धेरै बच्चा परिवर्तन भयो। अनि त्यो बच्चाहरूले हेरिसकेपछि जस्तो पहिला पहिला बच्चाहरूलाई स्कुल नआउने बच्चाहरू स्कुल आउन थाले। अनि बच्चाहरूले म पनि नाटक गर्छु भनेर अरू बच्चाहरूले पनि गर्न थाले कि। नाटक गर्न थालेपछि बच्चाहरू चाहिँ पुरै नडराउने, अगाडि गएर बोल्ने, कन्फिडेन्स बिल्डअप, डायलगै रिमेम्बर गर्न सक्ने भनेको त एकदम ठुलो कुरा जस्तो लाग्छ कि मलाई।
जस्तै तपाईँले फरक क्षमताको के अरे मानिसहरूलाई लिएर चाहिँ तपाईँले नाटक गरिराख्नु भएको छ होइन?
हजुर हजुर गरेको
फरक क्षमताको के अरे बच्चाहरूलाई अथवा मानिसहरूलाई लिएर नाटक गर्दाखेरि चाहिँ कतिको सजिलो हुन्छ?
छु। सजिलो त हुँदैन सर, सजिलो त हुँदैन। अब सबै कुरा सजिलो खोजेर पनि संसारमा केही मलाई लाग्छ कि सजिलो मात्र, सजिलो त त्यही खाना पकाएर खाना पनि कहिले त यस्तो अल्छी लाग्यो भने सजिलो त त्यो पनि हुँदैन, सजिलो केही पनि हुँदैन। बच्चाहरूलाई चाहिँ अलिकति टाइम दिनुपर्छ।
अनि बच्चाहरूलाई चाहिँ तिमी सक्छौ है, तिमीले सक्छौ, तिमीले गर्छौ भन्ने कुरा चाहिँ हामीले क्लियर गराउन सक्नुपर्छ। अब फर्स्ट दिनमा त नाटक हुँदा अमृतले त तिम्रो अगाडि गएर डान्स गर्नुपर्छ बाबु भनेको, मलाई यस्तरी हेरिरहेन। अनि बाबुले अनि गर्दिनँ म भनेर बाहिर निस्केर गएको बाबु। अनि भोलिपल्टदेखि आएर म त फेरि तिमीलाई पछि नाटकमा त इन्भल्भै गराउँदिनँ, म हेर्न पनि दिँदिनँ भनेको थिएँ कि अब अलिकति कहिलेकाहीँ गर्नुपर्छ बच्चाहरूलाई। अनि उसले म गर्छु गर्छु जे भने पनि गर्छु भने कस्तो राम्रो एक्टिङ गर्यो कि बाबुले। हामी त पुरै फुल अफ टियर्स हो कि, पुरै एकदम अचम्म लाग्यो हामीलाई।
आम मानिसले त के हुन्छ भने फरक क्षमताको मानिसहरूले चाहिँ गर्न सक्दैन कि अथवा नगर्ला कि भनिराखेको हुन्छ होइन। अनि यो गर्छ भने चाहिँ तपाईँले आफूले चाहिँ कसरी अब यसलाई पत्ता लगाउनु भयो?
अब मैले 26 वर्ष एज अ फाउन्डर डिरेक्टर भएर काम गरेको, त्यो जुन नेपाल मातृगृह भन्ने एनजिओमा काम गरिरहेको मैले, अनि मैले फरक क्षमता भएको बालबालिकासँग काम गरेको धेरै लामो समय भयो। अनि उनीहरूलाई माया दियो भने, उनीहरूलाई चान्स दियो भने सक्छ के सर। अनि सुरु सुरुमा हामीले चाहिँ हेऱ्यौँ पनि न, पहिला हेऱ्यौँ गरायौँ, त्यसपछिबाट त सकिरहेछ त खै सकिरहेछ। अनि के भन्छ भने अब मसँगै आउनुहुन्छ नि त कति साथीहरू, अब हामीले त बच्चा मात्र कहिले पनि राख्दैनौँ, बच्चासँग ठुलो मान्छे पनि इन्भल्भ गराउँछु कि प्रोफेसनलहरू पनि। त्यो प्रोफेसनल किन इन्भल्भ गराएको भने बच्चाले पनि केही सिकोस् है प्रोफेसनलले गरेको कुराहरू होइन, उहाँहरूले कसरी पर्दाभित्र छिर्नुहुन्छ उहाँहरूले, अनि ब्यालेन्स पनि आउँछ कि, ब्यालेन्स पनि आउँछ, घुलमिल पनि हुन्छन्। त्यही भएर मिक्स गर्छौँ हामी, बच्चाको मात्र कहिलेकाहीँ गर्छौँ, तर धेरै चाहिँ प्रोफेसनल आर्टिस्टमा राखेर छिराउँछौँ। अनि पहिला सुरु सुरुमा आउँदा उहाँहरूले पनि भन्नुहुन्छ कि यो के गर्नुभएको तपाईँले, अनि हामीले कतिवटा हाम्रो प्रोफेसनल आर्टिस्टहरू पनि छ यसै गर्ने। अनि उहाँहरूले फरक क्षमता भएकोलाई चाहिँ गर्दाखेरिमा धेरै टाइम खान्छ, उहाँहरूलाई सिकाउन गाह्रो हुन्छ, तपाईँले पेमेन्ट गर्नुहुँदो रहेछ, अनि सबै ल्याउनु न अरू नै नर्मल ल्याएर उहाँलाई चाहिँ डिसेबिलिटी देखाएर गराउनु न भन्नुहुन्छ कि। अनि सर यो त यो यस्तो ठुलो माछाले सानो माछालाई खाने संसारमा जन्मेको छौँ हामी होइन। अब हामीले नै चान्स नदिएपछि कहिले अगाडि बढ्छ त उनीहरू। अनि फरक क्षमता भनेको हेर्नु, डिसेबिलिटी भनेको त कुनै बेला कसैलाई जसलाई पनि हुन सक्ने कुरा हो। अब मलाई बिचमा भएको थियो, मेरो यो हात खुट्टा कुनै पनि चल्थेन, आर्थराइटिस भएर यहाँ ट्याक्क गएर बसेको थिएँ, मैले आफ्नो लुगा लाउनु पनि सक्थिनँ, त्यस्तो पनि मलाई पनि भएको छ। अब एकचोटि मेरो खुट्टै भाँचेको छ, अब त्यो कसलाई कति बेला कहाँ पर्छ भन्ने नै थाहा छैन, तर मान्छेले नेग्लेक्ट गरेको देखेर चाहिँ अचम्म लाग्छ कि। अनि यो के पापको फल के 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 भन्छ, त्यो त जसलाई जिन्दगीमा पर्ने पर्ने कुरा हो, तर सोच्दैन उसले।
जस्तै नि तपाईँले नाटक जुन फरक क्षमताका मानिसहरूलाई गराउँदाखेरि होइन, आर्टिस्टहरूलाई गराउँदाखेरि तपाईँले सुरुमा कसरी गराउनुहुन्छ उहाँहरूलाई?
हजुर, मैले त बच्चाहरूलाई, धेरै बच्चाले चाहिँ कस्तो भने पढ्न सक्दैन त्यो स्क्रिप्ट, बाबु नानीहरूले पढ्न सक्दैनन्। अनि बाबु यो गर है, यो तिम्रो ड्याडी हो, यो तिम्रो मम्मी हो भनेपछि कुनै कुनै बच्चाहरूले चाहिँ अस्तिकै घटना कि फुलको यात्रामा, अनि उहाँको त्यो बाबुको बुवा पनि आउनुभएको थियो, अनि ड्याडी हो एक्ट एकछिन राखौँ है, तपाईँ अगाडि बसेर हेर्नु, म बाबुलाई एक्ट गराउँछु भनेको थिएँ। अनि उहाँले हुन्छ भन्नुभयो। अनि बाबुले चाहिँ ड्याडी भन न भनेको कि अर्को कलाकारलाई, आर्टिस्टलाई, तिम्रो ड्याडी उहीँ हो नाटकको, ड्याडी भन न। होइन, मेरो ड्याडीले त मलाई पिट्नुहुन्छ, अरूलाई ड्याडी भन्न मिल्दैन भन्नु। अनि फेरि ड्याडीलाई सोधेँ कि तपाईँले छोरालाई गाली गर्नुहुन्छ, पिट्नुहुन्छ कि बच्चाले त ड्याडी भन्न मिल्छ है नाटकमा भनेको। अनि उहाँको बुवाले हुन्छ हुन्छ भन्दा हुन्छ भनेर भनेपछि बाबुले कस्तो राम्रो एक्टिङ गर्यो मजाले। तर स्क्रिप्ट मैले दिइनँ, किनभने त्यो लाइन बाई लाइन पढ्न लामो स्क्रिप्ट चाहिँ गर्दिनँ मैले, राखेर पढाउनेहरू चाहिँ गर्दिनँ। म सिधै, म सकेसम्म म आफै डिरेक्टर भएर सकेसम्म पहिला सुरु चाहिँ म सबै बनाउँछु सेटहरू। मान्छेले नाटक गर्दा गर्दै सेट बनाउँछन् होइन, तर कतिपय ठाउँमा चाहिँ हामीले सेट पहिला बनाउनु पर्ने हुन्छ, लाइटहरू फिक्स गर्नुपर्ने हुन्छ। त्यो सोचेर बच्चाहरूलाई कुन बच्चाको कति क्षमता छ भनेर सोचेर त्यो ठ्याक्क ठ्याक्कै स्टोरी पनि हामीले घुमाउनु पर्ने हुन्छ कहिलेकाहीँ। मैले चाहिँ त्यही गरेँ। अब जम्मा एक हप्ता जति मात्रै रिहर्सल छ, हजुरलाई थाहा छँदैछ, एक हप्ता भयो कि 6 दिन भयो आज सो नै गरिसक्यौँ। अब त्यो बेलामा त्योभन्दा पहिला चाहिँ मैले सबै सेट तयार गरेर बच्चाहरू यहाँ यहाँ राख्ने, यो यो गराउने भनेर बच्चालाई सजिलो वातावरण बनाइसकेपछि अनि बल्ल मैले ठ्याक्कै डायलग यो बोल्नुपर्छ, यहाँनिर तपाईँको सिन हो, यहाँनिर तपाईँको सिन हो भनेपछि बच्चा।
त्यो डिसेबलहरूले उहाँहरूले गर्दाखेरि चाहिँ जस्तै त्यो एक्टिङहरू गर्दाखेरि सहज तरिकाले उहाँहरूले मान्नुहुन्छ या के उहाँहरूले चाहिँ अलि अप्ठ्यारो तरिकाले लिनुहुन्छ अथवा उहाँहरूले मान्नुहुन्न, खास के हुन्छ त्यहाँ?
हजुर मान्नुहुन्न सहज तरिकाले त कसै कसैले, कोही कोही बच्चा चाहिँ म गर्छु भनेर टाइममा आउने। मेरो एउटा बच्चा चाहिँ मलाई थाहा थिएन कि अहिले त मैले स्कुलतिर हेर्दिनँ, स्कुलमा मैले छोडिसकेँ, मैले मातृगृह चाहिँ छोडिसकेको छु नि त। अहिले मैले हेर्ने भनेको चाहिँ मैले नाटककै काम मात्रै हेर्छु, नेपाल नाट्यशालाबाट हेर्छु होइन। अनि मलाई थाहा थिएन कि त्यो बच्चा मैले देखिरहेको त हो कम्पाउन्डमा कहिलेकाहीँ, त्यो बच्चाले बोल्न नि सक्छ, त्यो बच्चाले सम्झिन नि सक्छ, त्यो बच्चाले आफ्नो प्लेस नाटकमा प्लेस ठ्याक्क लिन सक्छ, सोचेकै थिइनँ। अनि आदित्य भन्ने बाबुले त यस्तरी प्लेसिङमा ठ्याक्क उसको पालोमा छिर्न नि जानेछ, उसको डायलग पनि क्लियरै गरेछ। के अरे अर्को एउटा बच्चाले अलिकति यसो सार्न खोजेको थियो, उसले आफ्नो प्लेसिङबाट सर्दै सरेन, ट्याक्कै बस्यो कि हामी हेरे हेरे म त।
जस्तै उनीहरूलाई जस्तै गराउँदाखेरि नि होइन, त्यसरी गराउँदाखेरि त्यो जे भन्यो त्यो चाहिँ गर्छ होइन, जे भन्यो त्यो चाहिँ गर्छ।
हजुर सर,
अनि त्यो भनेको बाहेक अर्को फाल्टुहरू उनीहरूले उहाँहरूले थप्ने घटाउने त्यस्तो कामहरू हुन्छ कि हुँदैन?
अलिकति होइन अरूले होइन डिसेबिलिटी पनि हेरेर हुन्छ नि त। अब आजको बाबु अटिजम हो, अटिजमको बच्चाहरूलाई चाहिँ पहिला जे भने त्यो फिक्स हुन्छ, छोड्दै छोड्दैन उनीहरूले गर्छ। अनि अब सिपी बच्चाहरूले के अरे यो पढ्न सक्ने दिमाग तेजिलो भएको बच्चाहरू छ, एउटा हात खुट्टा गाह्रो भएकोले मजाले आफ्नो पार्ट गरिहाल्छ उसले, उनीहरूले चाहिँ कभर अप पनि गर्छ, मजाले गरे हुन्छ।
तर अरू त्यो भन्दा अटिजमवालाहरूले चाहिँ अलरेडी जे फिक्स गर्यो त्यही मात्रै हो,
अटिजमलाई चाहिँ धेरै जसो जे फिक्स हो त्यही मात्र हो
उसले त्यो चाहिँ फिक्स गरेको चाहिँ राम्रो गर्छ, तर त्यो बाहेक अर्को अदल बदल चाहिँ गाह्रो हुन्छ।
गर्छ, अदल बदल अलिकति गाह्रो हुन्छ। त्यही भएर मैले मिक्सअप गर्छु नि त, जस्तै ठुलो के अरे प्रोफेसनल आर्टिस्ट मिक्स गरेको छ त्यसमा, अनि अर्को नर्मल जो छ हामी नर्मल भनौँ न, नर्मल सबैजना त एउटा न एउटा कुरामा कमजोर हुन्छ जस्तो त मलाई लाग्छ, सबैलाई नर्मल भन्न नि मिल्दैन, यदि स्पेसल भने हामी सबै स्पेसलै हो। अनि हामीले अर्को बच्चाहरू पनि राखेका छौँ जो चाहिँ हिँड्न सक्छ, दौडिन सक्छ, अनि त्यो चेन्ज पनि गर्न सक्छ, त्यो पनि राखेका छौँ। उहाँहरूले कस्तो कन्ट्रोल पनि गरिदिनुहुन्छ।
जस्तै नि त्यसमा चाहिँ नर्मल मानिसले चाहिँ नर्मल आर्टिस्टहरूले चाहिँ डिसेबल आर्टिस्टहरूलाई चाहिँ त्यो हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ, के पाउनुभयो?
के अरे सुरु सुरुमा चाहिँ किन राखेको, जस्तै हाम्रो होचपुरका बहिनीहरू पनि छन् होइन, अनि उहाँ किन राखेको यो आर्टिस्टहरू, यही पैसामा त अर्को आर्टिस्ट आइहाल्छ नि भनेर चाहिँ कुरा आएको थियो सर। अनि म सबैको कुरा सुन्दिनँ, अनि अलिकति मिल्दिनँ भनौँ न, मलाई त्यस्तो धेरै कुरा सुन्न नै मन लाग्दैन। अनि मैले पनि चान्स खोजेको बेलामा, अब मैले पनि त केही नआएको बेलामा चान्स त दिएर त अनि मैले सिक्दै सिक्दै त गएँ नि सर। अनि यस्तो चान्स त पाउनुपर्छ जस्तो लाग्छ कि उनीहरूले पनि। अब सजिलो आजकै कुरा गर्नुहुन्छ भने प्रोफेसनल आर्टिस्टले भन्दा बच्चाले राम्रो गरेछ भन्ने कुरा चाहिँ आयो है। अनि जुन त्यो अटिजमको बच्चाको चाहिँ एकदम नेचुरल आयो भन्ने कुरा आयो, अनि नेचुरल आएर एक्ट सेमै ड्याडी जस्तो छ, नेचुरल एक्ट भन्छ नि अब एक्टिङ।
नेचुरल भनेको भनेपछि गराउन सकेदेखि डिसेबल वा नर्मल जो भए पनि हाम्रो लागि बराबर नै हुँदो रहेछन्।
त्यो हेरेको मान्छेहरूले चाहिँ त्यो जुन बाबुले गरेको एक्टिङ हामीले गर्छ भनेर सोचेको थिएनौँ नि त, उसको एक्ट चाहिँ एकदम नेचुरल आयो अरे, एकदम राम्रो लाग्यो अरे, मन मुटु नै छोयो अरे भन्ने कुरा चाहिँ आज यो दुई चारजनाले भनेको सुनेको। आज यो एक्टिङको हिरो चाहिँ यही बाबु आदित्य नै भयो, हिरो बनाएँ।
आदित्यलाई नै हिरो बनाउनु भयो।
अनि जस्तो उसको बोली सुरुमा बुझेको थिएन, जस्तै बाबासँग म्यामलाई गाली नगर्नु, हामीले इन्जोय गरेका छौँ, खानेकुराहरू सबै के अरे बोट बिरुवाबाटै आउँछ, माटोमा हामी चल्न खेल्नै पर्छ भनेको थियो कि उसले। भन्दाखेरिमा उसको बोली प्रष्ट भएन। साइडमा अर्को बाबुले धेरै धेरै प्रष्ट भएन साइडमा, तर दर्शक चाहिँ यसरी पुरै सुन्यो कि दर्शकले त पुरै शान्त भएर सुन्नुभएको थियो के बोल्यो बाबुले भनेर, तर उसको हाउभाउ यस्तो राम्रो थियो। अनि नजिकको बाबुले चाहिँ दादाले भनेको ठिक हो भनेर अनि त्यो नबुझेको कुराहरू अलिअलि बाबुले अर्कोले उठाइदियो। तर के भयो भने पहिलो दिन रिहर्सल गरेको भन्दा दोस्रो दिन त्यो बच्चाको बोली प्रष्ट हुँदै गयो, दोस्रो दिनभन्दा तेस्रो दिन प्रष्ट भयो। अनि जुन हामीले ब्याक साइडबाट पनि बोल्ने थियो कि त्यो बेलामा त्यो बच्चाले यसरी प्रष्ट बोल्यो कि हामी नै छक्क पऱ्यौँ।
यसको मतलब भनेपछि चाहिँ के अरे भनेपछि यो एक्टिङ चाहिँ बच्चाहरूको लागि चाहिँ प्रोग्रेसिभ फर्मको चाहिँ उसको बौद्धिक क्षमतालाई वृद्धि गर्नको लागि पनि काम लाग्ने भयो।
प्रोग्रेस हुँदै गयो, काम लाग्यो जस्तो लाग्यो सर। हामी पनि स्पिच थेरापी त छ नि त, मातृगृहमा त स्पिच थेरापी हुन्छ। त्यो बच्चाले त्यसरी बोलेको मैले सुनेकै थिएन। अब आज लास्टको उसको त्यो ब्याकबाट बोल्ने थियो होइन, अनि यस्तो मजाले प्रष्ट सबैले बुझ्यो कि मै छक्क परेको छु। त्यो स्पिच थेरापी गराएको त त्यो बच्चालाई करिब करिब भयो होला 9-10 वर्षै भइसक्यो होला त्यो बच्चालाई गरा।
कतै त्यही स्पिच थेरापीकैले नै यहाँ सपोर्ट गरेको त होइन?
स्पिच थेरापीले त अफकोर्स ऊ बोल्दै बोल्थेन पहिला, एक शब्द पनि बोल्ने भयो, हामीले त बुझ्छौँ। तर नाटकले चाहिँ यो तिमीहरूको शब्द उता त्यो कन्ट्रोल रुमसम्म पुग्नुपर्छ है भनेको थियो नि त हामीले, उसले त्यहाँ पुग्ने गरेर बोल्यो कि, अनि त्यो चाहिँ एकदम अचम्म लाग्यो, एकदम खुसीको कुरा मलाई त।
त्यो जस्तै अब यस्ता खालको डिसेबल बच्चाहरूसँग अथवा पात्रहरूसँग तपाईँले काम गर्दाखेरि सुरुमा त गाह्रो हुन्छ तपाईँ आफैलाई पनि, सबैलाई पनि गाह्रो होला होइन?
हजुर सर। तर साँच्चीकै भन्नुपर्दा सर, एज अ डिरेक्टर चाहिँ हेर्नु अरूसँग पनि गाह्रै हुन्छ। अब त्यो पात्रसँग घुलमिल गराउनु पऱ्यो नि त, जुन राइटरले लेखेको छ त्यो पात्रसँग घुलमिल गराउँदा त हामी जस्तोलाई पनि त गाह्रै हुन्छ नि सर, टाइम लागिहाल्छ।
भनेपछि नर्मल मान्छेलाई के अरेसँग र त्यो डिसेबलसँग के फरक पर्दो रहेछ? तपाईँ त as a writer, as a director धेरै काम पनि गर्नुभएको छ होइन? र नेपालमा धेरैभन्दा धेरै महिलाहरूमा नाटक लेख्ने अन्तर्गत पनि पर्नुहुन्छ होइन?
मलाई त्यस्तै,
जस तपाईँले जाउँ के अरे दर्जनौँ नाटकहरू, 2 दर्जन 3 दर्जन नाटकहरू कटाइसक्नु भएको छ, जो प्रदर्शनै भएर गएको छ, जसको अरू महिलाहरूको त्यति धेरै हुँदैन। लेख्छ कि लेख्छ मात्रै कि प्रदर्शन मात्रै हुन्छ। तपाईँ त आफू लेख्नु पनि हुन्छ, प्रदर्शन गर्नु पनि हुन्छ होइन? अब दर्जनौँ, 2 दर्जन 3 दर्जनभन्दा बढी मात्रामा तपाईँको नाटक आफै लेखेर आफै प्रदर्शन भएको छ। अनि त्यो अवधिमा तपाईँले जुन गराउनुभयो त्यो एज अ अनुभवको आधारले चाहिँ डिसेबल र नर्मल पिपलहरूसँग, आर्टिस्टहरूसँग काम गराउँदाखेरि चाहिँ त्यसमा चुनौतीहरू चाहिँ कसमा बढी देखिन पाउनुभयो तपाईँले एज अ अनुभवको आधारमा चाहिँ?
मलाई त दुइटैमा बराबरै जस्तो लाग्छ।
बराबर।
म चाहिँ किनभने 26 वर्ष त्यही सेक्टरमा काम गरेर आएँ नि त, अनि फरक क्षमताको बालबालिका र बालबालिकाको सेक्टरमा काम गरेँ। त्यही भएर मलाई चाहिँ उनीहरूले के सोचिरहेछ होइन, उनीहरूको मनोविज्ञान म बुझ्छु कि धेरै कुराहरू भएर होला सजिलो लाग्ने। मलाई चाहिँ दुईजनालाई म आफ्नो पर्सनल हेर्दा चाहिँ मलाई दुईवटालाई बराबरी नै लाग्छ सर। मलाई त कहिलेकाहीँ त अझ के अरे डिसेबिलिटी भएको बच्चाहरू, फरक क्षमताको बच्चाहरूले छिट्टो टिपेको हो कि जस्तो लाग्छ।
अझै के चाहिँ नर्मल आर्टिस्टभन्दा
हो सर, हो सर, मलाई त लाग्यो हो। यसपालि पनि हामीले 6 दिनको दिन त हिजै हामीले ग्रान्ड रिहर्सल गऱ्यौँ, आज सो गऱ्यौँ, जम्मा कति दिन गरेर सन्डेदेखि त हामीले स्टार्ट गरेको थियो, 4 दिनमा त्यस्तो बच्चाले टिप्ने भनेपछि ठुलो मान्छे र सानो मान्छे जुन हुन्छ नि अब प्रोफेसनल, मैले उति नै टाइम, अझ मैले बढी टाइम प्रोफेसनल आर्टिस्टलाई दिएँ जस्तो लाग्छ अहिलेको पनि।
अहिले पनि एज अ अनुभवको आधार, एज अ अनुभवको आधार होइन?
मलाई चाहिँ त्यसो, मलाई चाहिँ सजिलो चाहिँ बरु बच्चासँगै भयो।
किन यस्तो हुँदो रहेछ तपाईँलाई चाहिँ? किन चाहिँ के अरे चाहिँ नर्मल आर्टिस्टहरूलाई भन्दा अझै तपाईँलाई काम गर्नु छिटो छिटो गराउनु चाहिँ किन चाहिँ तपाईँको चाहिँ फरक क्षमताकोबाट पाए जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्यो भने सर होइन, maybe I'm wrong, maybe I'm right, म भन्न सक्दिनँ होइन। त्यो अहिले ठुलो मान्छेहरू भन्नु हामी जस्तो एडल्ट मान्छेहरू, प्रोफेसनल आर्टिस्टहरू धेरै समस्याग्रस्त भएर हो कि यता प्रब्लम छ, यता प्रब्लम छ, यता प्रब्लम छ, अनि यो काम गर्दा गर्दा अर्को कामहरू पनि गर्दै हुनुहुन्छ नि त उहाँले, फिल्ममा गर्दै हुनुहुन्छ, मुभीहरूमा होइन, अब यता के अरे अर्को नाटकमा पनि गर्दै हुनुहुन्छ, त्यस्तो भएर हो कि क्या थाहा भएन। बच्चाको चाहिँ एउटै कुरा होला कि ती बच्चाहरूलाई चाहिँ नाटक गर्ने, उनीहरूको पनि इक्जाम त चलिरहेछ अहिले, इक्जामकै बेलामा गरे हो। मैले इक्जामलाई चाहिँ इक्जामको मेरो बच्चाहरू एकदम राम्रो पढ्ने भएर इक्जामकै बेलामा गरेको छु उनीहरूको पनि। तर उनीहरू चाहिँ यसरी सिधै जान्छ कि यो गर्नुपर्छ, यो गर्नुपर्छ, फिक्स, कण्ठ गर, कण्ठ गर, फिक्स।
फिक्स
ठुलो मान्छेलाई त गाह्रो हुन्छ नि झन् प्रोफेसनललाई। अब हजुर पनि नाटकमै काम गरिरहनु भएको छ होइन, हजुर पनि एज एन डाइरेक्टरै हुनुहुन्छ होइन, एज अ डाइरेक्टर हुँदाखेरिमा हजुरलाई पनि त थाहा होला ठुलो मान्छेलाई कति कन्भिन्स गर्न कति गाह्रो छ, सबै कुरा गर्नु पऱ्यो। अनि म घरमा गएर भ्याउँदिनँ, मैले भ्याइनँ भन्ने कुराहरू पनि कति आउँछ होइन। तर बच्चाहरूले झन् छिटो गरे जस्तो लाग्छ है मलाई चाहिँ।
as a director
पहिला चाहिँ मलाई सुरु सुरुमा चाहिँ सुरु सुरुमा गर्दामा चाहिँ बच्चाहरूलाई एकदमै टाइम दिनु पऱ्यो यस्तो यस्तो लाग्थ्यो। तर अहिले हेर्दाखेरिमा चाहिँ बच्चाहरूको काम र ठुलो मान्छेको काम हेर्दाखेरिमा चाहिँ म त कतिचोटि त बच्चाहरूले खाइदिएको जस्तो लाग्छ।
बच्चालाई खाइदिन्छ है। र यसरी जुन तपाईँले अब एज अ नेपालमा चाहिँ यो के अरे फरक क्षमताको भएको मानिसहरूलाई चाहिँ त्यति धेरै यो नाटकमा ल्याउने चाहिँ चलन छैन, त तपाईँ नै हो जसले आफूले चाहिँ फरक क्षमता भएको मानिसहरूलाई पनि नाटकमा अगाडि ल्याउनु भयो होइन?
हजुर सर,
र फरक क्षमताको नाटक पनि तपाईँले अगाडि नेपालमा इस्टाब्लिस गराइराख्नु भएको छ।
हजुर सर।
त्यो फरक क्षमताको भएको नाटकै चाहिँ किन तपाईँलाई ल्याउन मन लाग्यो?
अब 25-26 वर्ष त्यही बालबालिकाहरूसँग घुलमिल गयो भएँ। अनि फेरि म त फेरि घुलमिल हुँदा पनि म त कुवाको भ्यागुता जस्तै हो कि, मलाई त्यही स्कुलभित्र बाहेक मलाई बाहिरको मतलबै हुन्थेन। म बाहिर धेरै इन्भल्भै हुन्थिनँ, बाहिर निस्किँदै ननिस्किने, म त्यहीँभित्र मेरो संसार जस्तो लाग्थ्यो। अनि इन्भल्भ भएपछि बच्चाहरूको चाहिँ अब प्यारेन्ट्सले के गर्ने भने ल लड्छ लड्छ, यसलाई केही नै छुन नदेऊ, यसलाई माटो छुन नदेऊ, यसलाई तरकारी काट्न नदेऊ, यसलाई बढाल्न पनि नदेऊ, केही पनि सिकाउनै नमान्ने, ऊ त्यहाँबाट नै लड्छ त्यहाँबाट नै लड्छ भन्ने। अब अनि बच्चा भुल्याउने भन्ने सुन्नुभएको छ होला नि, अहिले बच्चा भुल्याउने, अहिले हाम्रो चलन आएको छ बच्चा भुल्याउने, मोबाइल दिएर भुल्याउने हो कि टिभी खोलेर भुल्याउने, भुल्याउनु चाहिँ बच्चा भुल्याउने हो। भुल्याउँदा भुल्याउँदै भुल्याउँदा भुल्याउँदै भोलि गएर त्यो बच्चाहरूले आफ्नो जीवनमा अगाडि हिँड्ने बाटै यथार्थता नै भुलिन्छ कि हो। त्यसको चाहिँ म पहिलादेखि नै विरोधी हो। अनि स्कुलमा ल्याएपछि नि उहाँहरूले के भन्नुहुन्छ नि, कोठामै राखिदेऊ, क्लासमै राखिदेऊ है, माटोमा खेल्न नदेऊ, फुलमा खेल्न नदेऊ, गमलातिर जान नदेऊ, उता जानुहुन्न लड्छ। ए सर, हामीले पनि बच्चाबाट लड्दै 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 हामी हिँड्दाखेरिमा लडेनौँ होला त, कतिचोटि लड्यो होला, नाक कतिचोटि ठोकियो होला होइन, नाकमा घाउ नभए त धेरै बच्चै हुँदैन। तर अहिले चाहिँ लड्ला भनेर के गर्नै नदिने कि बच्चालाई अघि बढ्नै नदिने। मैले फरक क्षमताको मात्र भनिनँ, अरू बालबालिकाको नर्मलको पनि हेर्नु त, लड्छ यता जान नदिने, लड्छ उता जान नदिने, खालि भुल्याउने र घरमा राख्ने। अनि स्कुलमा पनि त्यस्तै गरिदेऊ, त्यत्तिकै राखिदेऊ कोठाभित्र भने चाहिँ बच्चालाई त एउटा जेलबाट अर्को जेल, अर्को जेलबाट अर्को जेल, मलाई त्यस्तो फिल हुन्छ कि बच्चाहरूलाई चाहिँ गाह्रो भएको। त्यस्तो भने बच्चाको प्रगति हुँदैन कि सर। मैले नै फिल गरेको, जसलाई स्वतन्त्र दिएको हुन्छ नि स्वतन्त्रता, अनि फेरि प्यारेन्ट्सहरू बुझ्ने प्यारेन्ट्सहरूले चाहिँ सँगसँगै लिएर जानुहुन्छ कि। अनि हामीले त्यही रिक्वेस्ट यो नाटकमा त्यही भनेको छौँ, तपाईँहरूले बच्चालाई यो सक्दैन, गर्दैन, हुँदैन भनिरहनु भएको छ, त्यो नेगेटिभ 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 मात्र भनेपछि बच्चाले कति गर्न सक्छ? हामीले पनि गर्न सक्दैन। तैँले गर्न सक्दैनस् सक्दैनस् भने हामीले गर्न सक्छौँ त सर? तैँले जान्दैनस् जान्दैनस् भने चाहिँ हामीले नजाने नजाने जस्तो फिल त हामीलाई पनि हुन्छ, अहिले पनि हुन्छ। अनि म तिमीले सक्छौ, म तिमीलाई साथ दिन्छु, तिमी अगाडि बढ, पछाडि हामी छौँ, त्यही भन्ने रिक्वेस्ट हो हाम्रो प्यारेन्ट्सहरूसँग। त्यो भनौँ बालबालिकालाई, फरक क्षमताकोले पनि राम्रो काम गर्न सक्छ, तर उसले गरेको काममा पछाडिबाट सपोर्ट हुनु पऱ्यो प्यारेन्ट्सको पनि, खालि भुल्याउने मात्र काम गर्नु भएन। त्यही कुरा नै छ सर यसमा।
यसमा अनि तपाईँले जुन तपाईँको आजको नाटक जुन छ होइन, त्यो नाटकमा तपाईँ चाहिँ के अरे भिजुअलहरू पनि प्रयोग गर्नुभएको थियो होइन?
हजुर,
भिजुअल किन प्रयोग गर्नु जस्तो पर्यो?
भिजुअलमा चाहिँ एकदम एट्र्याक्सन हुन्छ कि बच्चालाई। त्यो पिकनिक लाने सिन थियो बगैँचा भएको ठाउँमा, अनि पिकनिक लाने सिनमा चाहिँ त्यो बच्चाहरूले माटो छोएकोहरू देख्यो भने प्यारेन्ट्सहरूलाई नि फिल आउँछ होला। अनि फेरि कति बच्चाहरू ठ्याक्कै बोल्न सक्नुहुन्थेन कि भित्र ल्याएर गराउँदाखेरिमा अरू अरू अब त्यो फरक क्षमताको पनि यस्तो हुन्छ सर, के अरे के किसिमको हो, मैले भने नि अटिजम हो कि सिपी हो कि अब उहाँहरूको मेन्टलमा के प्रब्लम छ, त्यो कहिलेकाहीँ मेन्टलमा भएको प्रब्लमहरू पनि त्यहाँ सबैले सक्दैन कि, अनि त्यो एकैचोटि थुप्रो मान्छे देखेपछि पनि बोल्न सक्दैन। अनि मैले चाहिँ क्यामेराले खिचेर त्यो भिजुअल बनाएँ, माटोमा गएको, फुल रोपेको, बच्चाहरूले फुलमा इन्ट्रेस्ट देखाएको, बच्चाहरूले त्यहाँ साँच्चीकै गर्दाखेरि उनीहरूको आँखा हुन्छ जुन चमक हुन्छ नि त्यो देख्न पाइयो नि सर। अनि त्यो चमक देखाएको, अनि फेरि बच्चाहरूले फुल रोप्छु भनेको, अनि बोल्न नसक्ने बच्चाहरू पनि एकदम ढिलो बोल्ने, एकदम गाह्रो गरेर बोल्ने पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो बोल्न पायो नि त, के क्यामेराले खिच्दा त हामीले त टाइम लिएर गर्न पाइयो। अनि त्यही म त्यो पनि साह्रै मन पराउनु भयो। हाम्रो सेकेन्ड सिन चाहिँ त्यही थियो, पिकनिक लगेपछि सर हामीले भिजुअल देखाएको थियौँ।
किन के जस्तै यसो गर्दाखेरि होइन तपाईँको दर्शकप्रतिको चाहिँ प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
दर्शकलाई चाहिँ त्यो भिजुअल हामीले पहिला 2 मिनटको मात्र बनाएको थियौँ, अनि ल्याएर देखायौँ टिचर्सहरूलाई, अनि मैले पनि हेरेँ टिचर्सहरूले, त्यो 2 मिनट बितेको हामीले थाहै पाएनौँ। अनि फेरि अब अलिकति बढाउनु पऱ्यो भनेर 3.5 मिनट जतिको बनाएँ, म्याम पुगेन यसमा त अझै थप्नु पऱ्यो, एकदम इन्जोय भयो। किनभने बच्चाहरूको पुरै फेस देखाएको छ नि त, 1 बाई 1 खिचेको छ नि त, बच्चाहरूको त्यो आँखामा चमक, फुलसँग उनीहरूले छोएको फुलहरूसँग एट्र्याक्सन भएको, त्यो 1 बाई 1 खिचेको त्यो एकदमै हर्ट टचेबल थियो कि त्यो चाहिँ। अनि हामीले 5 मिनट चान्चुनको बनायौँ फेरि। अनि अहिले सोध्यौँ हामीले, सरलाई पनि सोध्यौँ, अनि सबैलाई सोध्यौँ, बाहिरबाट आउनुभएको गेस्टहरूलाई सोध्यौँ, उहाँहरूले त्यो सिन त यति आनन्द आयो कि हामीले यो नाटक हेर्न नआएको भए जीवनको एउटा पार्ट चाहिँ छुट्थ्यो होला, बच्चाहरूले यस्तो गर्न सक्छ भन्ने चाहिँ सोचेको थिएनौँ हामीलाई। बच्चाहरूले त्यो सोचेको हुँदैन नि सर हामीले।
तर त्यसरी तपाईँहरूले भिजुअल सिन राख्दाखेरि होइन, कलाकारहरूको फेरि अर्को क्षमता डेभलप गर्ने क्षमता त त्यहाँबाट फेरि के अरे घट्यो नि त। यदि ऊ त्यो दृश्य उस आफैले कलाकारहरू स्वयं आफैले चाहिँ एक्टिङमा गरेको भए त अझै अझै गजब हुन्थ्यो नि होइन?
एक्टिङै गरे सर, भिजुअलमा पनि एक्टिङै गरे। माटैमा हात हालेको थियो, गडेउला थियो त्यहाँ, र्याउ र्याउ गडेउला छोएर यो गडेउला भन्ने कुरा त यो नाटक हलभित्र गडेउला ल्याएर गडेउला भन्दाखेरिमा त्यति प्रभाव नपर्ला। अनि बच्चाले गडेउलै छोएर यो गडेउला हो, यो माटो, यो बिरुवा यसरी रोप्छ भने माटो छुनु, माटो छुनु भनेकै प्रकृतिसँग नजिक हुनु भनेकै एक किसिमको देख्नेलाई पनि हामीलाई पनि आनन्द हो। त्यहाँ एक्टिङै गरे हो बच्चाले। उनीहरूले कहिले पनि सके, मेरो त्यो बालबालिकाहरू त भिडियोमा आएकै थिएनन्, कहिले पनि क्यामेरा हेरेन, वान टेक ओके हो सबै बच्चाहरू।
भने ती सबै जे जे गराउनु भयो तिनीहरू सबै एक्टिङमै थियो।
एक्टिङै त हो नि। म्याम म फुल रोप्छु
एक्टिङ गर्दाखेरि उनीहरू के अरे इन्जोय गर्दो रहेछ कि बोरिङ गर्दो रहेछ के अरे यो फरक क्षमताको नानीहरूले?
सर। फरक क्षमताको बालबालिका मात्र होइन कि अरू बालबालिका पनि कस्तो त्यो क्यामेरा हेर्दैन, कन्सियसै हुँदैन, कस्तो नेचुरल एक्टिङ। त्यो त हजुरले त्यो भिडियो हेर्नुभयो भने अब हाम्रो आउँछ नेपाल नाट्यशालाको युट्युबमा आउँछ, अब आइरहेछ अहिले कतिवटा नाटक, त्यो पनि छिट्टै आउँछ। उनीहरूको नेचुरल एक्टिङ छ कि उनीहरूलाई भन्नै परेको छैन। फुल रोप्छु रोप्छु म्याम, म पनि रोप्छु म्याम, म यो फुल घर लैजाऊँ है, डाइलेक्ट त दिएको हो, कस्तो नेचुरलले भनेको छ।
गर्लाई छु होइन?
हामीले जम्मा आधा घन्टा पनि लागेन होला हौ सबै खिच्नलाई।
र यसरी गर्दाखेरि जुन चाहिँ तपाईँले फरक क्षमताको मानिस कलाकारहरूलाई तपाईँले चाहिँ त्यो कलाकार फरक क्षमताको साथीहरूलाई चाहिँ कलाकार एज बनाएर लगाउनु भयो होइन? त्यो उहाँहरूले चाहिँ मैले एक्टिङ गर्दैछु भनेर उहाँलाई थाहा पाउनु भएको हुन्छ कि हुँदैन?
अफकोर्स थाहा पाउनु भएको हुन्छ। अब जस्तै अमृतले हिजै सबै क्लासमा गएर म त हिरो बनेँ नि, मैले त सुटिङ गरेर आएको भन्नुभएको थियो अरे, थाहा पाउनुहुन्छ र त भन्नुभयो।
जस मैले एक्टिङ गरेको छु, मेरो जीवन होइन भन्ने उसलाई थाहा हुन्छ।
थाहा हुन्छ। अब हामी बारीमा सबै गयौँ, व्हिलचेयर सुद्धा बारीमा लगेर त्यो हिलोमा खन्दाखेरिमा व्हिलचेयर सुद्धा लगेको थियौँ हामीले है बारीमा। त्यो फिलिङ हुन्छ नि, त्यो हेर्दाखेरिमा अलिकति मनमा चिसो चाहिँ हुन्छ कि यो हामीले गरिरहेको छैनौँ है त, हामीलाई त हुन्छ। त्यस्तो टचेबल थियो, यस्तो राम्रो एक्ट गरेको बच्चाहरूले। म एकचोटि क्यामेरापट्टि पनि हेरेको छैन, सबै नेचुरल एक्टिङ भन्ने थाहा छ। दुई तिनजना त प्रोफेसनलै हुनुहुन्छ त्यसमध्ये पनि।
जस्तै नि त्यो भने यिनीहरू फरक क्षमताको मानिसहरूलाई आर्टिस्टहरूलाई तपाईँले जुन प्रकाशको व्यवस्थापन गरिदिनु छ होइन, त्यो प्रकाश व्यवस्थापन प्रकाश त चल्दैन सामान्यतया नेपालमा, अन्त अलि विकसित देशहरूमा त प्रकाश पनि मुभेबल हुन्छ, तर हाम्रो त फिक्स गरिएको हुन्छ।
हजुर सर,
त्यो स्थानसम्म उनीहरूलाई पुग्नुपर्छ भन्ने कुरा थाहा हुन्छ कि हुँदैन?
गरिरहेछ सर, थाहा भएर त होला नि।
गरिरहेको छ, जस पुग्नुपर्छ भन्ने थाहा हुन्छ,
त्यो बाबु अटिजम भएकोले त ठ्याक्कै जुन स्थानमा उहाँ भनेपछि त्यहीँ नै हो, बरु छैन।
दायाँ बायाँ छैन।
बरु हामी प्रोफेसनल आर्टिस्टहरूले नै हामी नै कहिलेकाहीँ यो घेराभित्र भन्यो भने अलिकति अगाडि पछाडि हुन्छ, पछि यसो गरेर मिलाउँछौँ नि, त्यो पनि गर्नु पर्दैन, सिधै गएर त्यही ठाउँमा बसिया हुन्छ 100%।
के अरे 100%। अनि जस्तै नि उहाँहरूले चाहिँ जुन तपाईँहरूले म्युजिकहरू क्रिएट गर्नुभएको हुन्छ, त्यो म्युजिकसँग उहाँहरू खेल्नु भएको हुन्छ कि हुँदैन?
हजुर
त्यो उहाँलाई थाहा हुन्छ थाहा हुँदैन?
थाहा हुन्छ।
सब थाहा हुन्छ।
कतिले चाहिँ मुख चलाउनु चाहिँ सक्नुहुन्न, तर थाहा हुन्छ, सबै गर्नुहुन्छ, गर्नुहुन्छ कि सर, मान्छेलाई थाहै छैन, गर्नुहुन्छ, चान्स चाहिँ दिन पर्यो। अब कतिले यो बच्चा बोल्दैन, यो बच्चाले केही गर्न सक्दैन, घरमै राखेको बच्चाले हाम्रो आज मास्टर गरिसकेको छ, किताब लेखेको छ, हाम्रो नानीहरूले अब पढेको छ, धेरैले त एसएलसी पास त धेरैजना भएको छ। अब घरमै लगेर सुताएर राखेर यसले सक्दैन भनेको भए के पनि गर्नु सक्दैन, चान्स चाहिँ दिनु पर्यो। अब हाम्रो चाहिँ के भन्छ, गाउँतिर अपाङ्गता भएको बच्चा यसले केही पनि सक्दैन, यसले गरी खाँदैन भनेर भन्छ नि त। अब मैले एउटा डकुमेन्ट्री पनि बनाउँदैछु, अनि त्यो डकुमेन्ट्रीमा चाहिँ हामीले हाम्रै स्कुलको बच्चा जो चाहिँ डिसेबल भएर चाहिँ अब त्यो चाहिँ दुईवटा खुट्टा चल्थेन कि नानीको, अब त्यो बच्चालाई हामीले पढायौँ, अहिले ब्याचलर सिद्ध्याउनु भयो, अहिले एकदम राम्रो सरकारी स्कुलमा डिसेबल सेक्टरमा काम गरिरहनु भएको छ। अनि उसको प्यारेन्ट्सले चाहिँ त्यो संस्थामा जब हामी त्यही मातृगृहमा बच्चा ल्यायो नि, त्यो बेलामा यो बच्चा मलाई चाहिँदैन, यसले गरी खाने, हामीले गाउँबाटै खोजेर ल्याएको, हामीले गाउँमा घुम्न जाँदाखेरि भेटेर लिएर आएको हो, मैले नै ल्याएको हो। त्यो भुइँमा सुतिरहेको मान्छे हो कि मुढो हो त्यो पनि चिनेको थिएन, यसरी उचालेर हेर्दाखेरिमा बच्चा त्यस्तो के पुरै के लुगा यति मैलो यति त्यो माटो हो कि मान्छे नि नचिने त्यसरी राखेको थियो। 7 वर्षको बच्चा 7 केजीको थियो। यो बच्चा हामीलाई चाहिँदैन भनेको बच्चा लिएर आएर हामीले यहाँ पढाएर अहिले केही चाहिँदैन भने प्यारेन्ट्सले जुन भनेको अहिले उसले स्यालेरी कमाएको स्यालेरी लिन जानुहुन्छ अरे, घरै पाले, घरै बनाइदिएछ गाउँमा।
भनेपछि
अस्ति गएर घर हेरेर आएँ, त्यो सुटिङको क्रममा पुगेको थिएँ, यो उसैले बनाएको घर हो भनेर भनेको थिएँ।
अनि त्यो कस्तो लाग्छ तपाईँलाई त्यसो गर्दा?
अब त्यो त मेरो जिन्दगीको त त्यही हो, मेरो जिन्दगीमा पैसा सैसा जे भने पनि मलाई त आँखामा आँसु आउँछ सर, मेरो खुसी नै त्यही हो कि एकदम आनन्द आउँछ। आजै भनौँ न, म त आज त्यो आदित्यको ड्रामा देखेर फुल अफ टियर त आजै भएँ म। त्यो बच्चाले त्यति गर्छ भनेर सोचेको थिइनँ मैले, कस्तो गजब गरेँ कि म अब अर्को नाटकमा नै राख्दैछु उसलाई।
प्यारेन्ट्सले चाहिँ के भन्ने, के फिल गरे हुनुहुन्छ?
प्यारेन्ट्सहरूले चाहिँ के अरे धेरैजना चाहिँ खुसी हुनुहुन्छ प्यारेन्ट्स, मेरो बच्चाले गऱ्यो भनेर। तर कति प्यारेन्ट्सहरू चाहिँ आज आइदिनु भएन बच्चाको नाटक हेर्नलाई, त्यो त्यही फरक क्षमताको बालबालिकाको प्यारेन्ट्सहरू कतिजना आइदिनु भएन, त्यो चाहिँ मलाई एकदम नमजाको कुरा लाग्यो।
सायद नभ्याएर होला, कतै काम भएर होला,
उहाँहरूको यस्तो भनाइ कि यो बच्चाले कमाएरै खान सक्दैन, यो बच्चाले केही गर्दै गर्दैन, यो नाटक गरेर के हुन्छ भन्ने छ नि त अहिले पनि।
तर तपाईँलाई त्यही कामले गर्दा तपाईँको आँखामा आँसु पनि आइरहन्छ,
खुसी लागेर, यो त खुसीको आँसु, दुःखको आँसु नै होइन, यस्तो राम्रो गर्छ बच्चाहरूले।
खुसी लागेर है। यस्तो बच्चाहरू, यस्तो नानीहरू तपाईँले अहिलेसम्म कति हजार जति उत्पादन गर्नुभयो
अनि त्यो त मलाई थाहा छैन सर कति भयो भन्ने कुरा थाहा भएन सर, थुप्रै भयो होला।
अनुमानित?
अब हाम्रो प्रत्येक वर्षै हुन्छ होला 100-150 त,
100-150 इन्टु 22 गर्दाखेरि होइन, के भन्छन् अरूले चाहिँ तपाईँको साथीहरूले चाहिँ?
कति भयो थाहा भएन। म कसले के भन्छन् भनेर मतलबै गर्दिनँ, सोध्दै सोध्दिनँ म। कसैले कस्तो राम्रो पनि भन्नुहुन्छ, कसै कसैले ए केही पनि होइन, कसै कसैले यो के पनि गरे होइन, यो के राखिरहेको के गरे यिनीहरूले गर्न सक्ने होइन पनि भन्छन् होइन, भन्छन्, त्यस्तो पनि छन्। अहिले पनि समाजमा किताब बन्यो है, अब यो भन्छ नि के भन्छ त्यसलाई मलाई भन्न आएन राम्रोसित, अब यो लेबल बन्यो, एसएलसी भनेको छ, आइए अब 10+2 भन्यो, त्यस्तै गरेर ब्याचलर, मास्टर, पिएचडी त्यो भयो होइन, यत्र यत्र बुक बन्यो, तर मान्छेलाई कसैले नि पढेन,
भन्नु चाहिँ मान्छेलाई कसैले पनि पढेन।
मानवता पढिएन, मान्छे पढिएन।
त्यसरी गर्दाखेरि होइन, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, तपाईँलाई के भनौँ भनौँ जस्तो लाग्छ?
हजुर सर, प्लिज मान्छे पढ्नुहोस्, मान्छेको नजिक जानुहोस्, फरक क्षमता सँगसँगै अरू बालबालिकालाई पनि अपर्च्युनिटी दिनुहोस्, सिकाउनुहोस्, पठाउनुहोस्। ड्रामा एकदमै राम्रो माध्यम हो, नाटक एकदम राम्रो माध्यम हो बच्चाहरूको लागि। अगाडि गएर बोल्ने, मेमोराइज गर्ने, अनि सिक्ने, आर्टिस्ट होइन, त्यो त आर्टिस्टिक कति कुराहरू हुन्छ नि त, आर्ट सिक्ने, जीवन जिउने एकदमै राम्रो कला हो यो। अनि हामीले यत्रो दुःख गरेको जीवन जिउनलाई हो। अनि जति धेरै पढ्नु भएको छ, जति धेरै बुझ्ने हुनुहुन्छ, प्लिज किताब होइन मान्छे पढ्नुहोस्, मानवता पढ्नुहोस्। त्यही हो रिक्वेस्ट सर, म त केही छैन अरू त।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर, फेरि पनि अपर्च्युनिटी पाएँ।
हुन्छ, हस्। आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च।
ए।
यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।